दर्शकवृन्द सेवा नमस्कार। आज हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 स्थित हलेसी महादेवको दर्शन गर्न जाँदैछौँ। हलेसी महादेव नेपालको एक प्रसिद्ध तीर्थस्थल हो। यस तीर्थस्थल हिन्दू सँगसँगै बौद्ध र किराँतहरूको पनि प्रमुख धार्मिक स्थल हो। हिन्दूहरूले हलेसी महादेवलाई पुर्वको पशुपति मान्दछन् भने बौद्ध मार्गीहरूले दोस्रो लुम्बिनी र किराँतहरूको यो आदिम भूमि हो। आज हामी पुजारीबाट हलेश्वर महादेवको इतिहास, उत्पत्ति कसरी भयो, पूजाआजा कहिलेदेखि सुरु भयो, वर्षमा कतिचोटि मेला लाग्दछ र अन्य कुराहरू पनि
अनि यो हलेसीको बारेमा केही भनिदिनुहोस् न।
यो हलेसी भन्ने कसरी?
बुझ्नेछौँ। साथै आकाश देखिने गुफा कस्तो हो, यस गुफाको रहस्य के छ, विशेषता के हो भनेर एकजना लामासँग बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोला। आउनुहोस्, यात्रा सुरु गरौँ।
हेलो एभ्रिवान, सेवा नमस्ते हौवा। मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी पुर्वको पशुपति भनेर चिनिने हलेसी महादेव जाँदैछौँ, जान लागेको छौँ। अहिले चाहिँ घरमा हो। अब चाहिँ हामी यो स्कुटी अनि यो बाइकमा हामी 6 जना चाहिँ जान लागेको छौँ। हाम्रो फ्यामिली सबै अनि नाना र दाजु पनि आउनुहुन्छ। अब म र कान्छी नाना छिटो आउनु न,
त्यही रोटी लाने होला होइन? म आइसकेँ।
हेलो भनिदिनुहोस्।
हेलो नमस्कार। जाऊँ।
म र कान्छी नाना चाहिँ अब अलि हिँड्दै गर्छौँ अनि मम्मीहरू चाहिँ आउँदै गर्नुहुन्छ। कुनमा जानु?
यसमा त्यो मेरो कोता ऊ भइरहेछ क्या। हामी चाहिँ अब रेडी, उहाँ चाहिँ भइसक्नु भयो।
ए मेरो हेलमेट पनि चिसै रहेछ हौ। पुग्नुभयो?
हुन कहाँ जाने बहिनी तपाईँ चाहिँ?
हामी हलेसी हिँडेको यता
यता जानुहुन्छ? ए ल,
बिस्तारै आउनु है दाजु, हामी हिँड्दै गर्छौँ।
हिँडेको।
आउनु नाना।
अब
हामी चाहिँ अब जाँदैछौँ।
त्यसरी आउनु।
भुल्के आइपुग्यौँ हामी चाहिँ। के को विशेषता?
अब यहाँदेखि यता चाहिँ नेर्पा पर्छ होइन, भुल्के नेर्पा।
यहाँदेखि त चाहिँ अब नेर्पा भन्छ।
यहाँ चाहिँ धारा, सात धारा छ होइन।
सात धारा। बहिनीको चाहिँ चिसोले आँसु नै आइसक्यो अरे। अनि अब सोलमा आइपुग्यौँ हामी।
हेलो सोलमा,
सोलमा,
सोलमाको
सोलमाको सोल्टीहरू कता छ खोइ?
एउटा सोलमाको ह्यान्डसम रोटी चाहियो।
चाहिएको थियो हामीलाई सोलमाको दुईटा सोल्टीहरू, खोइ कहाँ गयो गयो कोही देखेन। उहाँहरूलाई देखेर ए आउनु हुँदैछ यता चाहिँ सोलमाको सोल्टीहरू। अब हामीलाई चाहिँ चाहिएकै हो होइन।
म त यस्तो गर्छु,
सोलमाको सोल्टीहरू गाइज।
मलाई चाहिँ लाज लागेर यो लगाएँ।
उहाँहरूले चाहिँ लाज लागिसक्नु बहिनीलाई चाहिँ, मलाई चाहिँ छैन। म चाहिँ केटाहरू यत्तिकै छु नि त, लजाएर पनि नहुने।
म फेरि भिडियोमा मात्र हो कि जिस्काउने भने रियलमा त
म त रियलमा नि सक्छु। सोलमाको सोल्टीहरू हाम्रै लागि बनिएको होला जस्तो लागिरहेको छ, तर कहाँको हामीलाई पनि थाहा भएन।
तर यतातिर सोलमातिर हेर्नु मान्छेको
हेर्दैछौँ हामीले सोल्टीहरू चाहिँ, तर हामीले आँखै लाउँदैन क्या हो। हामी चाहिँ अब दिक्तेल आइपुग्यौँ। यहाँ चाहिँ दिक्तेलको राम्री राम्री बहिनीहरूलाई नि भेटिसक्यौँ हामीले चाहिँ। यहाँनिर फेरि यस्तो राम्रो राम्रो यहाँ जोडीहरू रहेछ। यो जोडीलाई चाहिँ कसैको आँखा नलागोस्। दिक्तेलको सोरुम लै सम्झनामा आउँछौ हजार। गाइजहरू चाहिँ के गर्दैछ? छैन रहेछ होइन दिक्तेल रहेछ।
गाइस कसलाई भने गाइस तपाईँले?
गाइज धेरै छन् नि त दिक्तेल कटीमै हामी चाहिँ अब।
पुलिसलाई भनेको गाइस।
हामी चाहिँ अब पेट्रोल पम्प आइपुग्यौँ। अब यहाँ चाहिँ हामीले पेट्रोल लाउनु पर्ने हुन्छ, किनभने हाम्रो अलिक कमै छ। यो नयाँ हो नि त पेट्रोल पम्प, पर त फेरि पुरानो हो नि।
कहाँनिर हो?
यता यता कारागार आइपुग्यो। मम्मीलाई त अस्ति मैले बोक्नु नसकेर यस्तो बिजोग भएन। बस्नुहुन्छ फेरि त्यो त्यसरी टेकेर बस्नुहुन्छ नि त।
हो, त्यसरी टेक्न त कहाँ अनि तपाईँको खुट्टाले गाह्रो
अनि मेरो फेरि खुट्टा आम्मामा छेमा यस्तो वेट फेरि
70 केजी हुन्छ होला।
आज चाहिँ मौसम धेरै चिसो छ है। हामी चाहिँ मुढे आइपुग्यौँ। मुढेको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
हावा जस्तै मलाई उड्न मन छ, छैन राख। गाउनु न।
मलाई आउँदैन नि त। लास्टै चिसो भइसक्यो।
यो कस्तो खतरा घर रहेछ यो घर हेर्नु न।
यो चाहिँ फेरि नयाँ होमस्टे बन्दै गरेको होमस्टे हो, तर अहिले भर्खरै बन्दै छ, बनाउँदै हुनुहुँदो रहेछ।
यो चाहिँ चल्छ है
पछि आउनुपर्छ। लास्टै चिसो भइरहेछ।
मौसम।
यति हो मुढेको मौसम चाहिँ हेर्नुहोस् है, लास्टै चिसो छ आज त।
यहाँदेखि उँभो चाहिँ रूपाकोट डाँडा जान्छ।
यहाँदेखि हो र?
अँ हो त नि।
ए मलाई थाहै छैन, म गएको त छैन।
त्यो चाहिँ घुम्नको लागि यस्तै डाँडा काँडाहरू छन्। अनि त्यहाँ चाहिँ के अरे गुराँस हुन्छ, कस्तो राम्रो राम्रो गुराँसहरू पाउँछ।
ए त्यही त
अहिले चाहिँ होइन, त्यो चैत वैशाखमा होइन नाना, कि कहिले पाउँछ गुराँस फुल्ने बेला?
रूपाकोटमा चाहिँ अँ
अँ खतरा हुन्छ गुराँसहरू चाहिँ।
गएको छ, म चाहिँ गएको छैन, त्यही भएर हलेसी आइपुग्यौँ।
अँ पहिले गएको। कता राख्ने यहाँ
हेर्नुहोस् है कता गयो। अहिले चाहिँ छ्यामाहरू तल हुनुहुन्छ छ्यामा।
तल राख्ने झर्ने।
एकछिन म आइपुग्यौँ हामी चाहिँ। कहीँ नपसी आउनुभयो तपाईँहरू? पस्नु भएन?
कहीँ पसिन बाबा, किनकि मेरो दाहिने खुट्टा गलेर झुन्डाउँदै आएको, झुन्डाउँदा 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 बिजोग परेर त यी रक्सी खाँदै खाँदै आएको बाबा, गाह्रो।
छ्यामाको चाहिँ दाहिने खुट्टा लिएर आउनुभएको पानी उतैदेखि?
पानी घरबाट ल्याउनु पऱ्यो, घरको चोखो पानी भनेर घरबाट फुलपातीहरू ल्याएको।
ए खोइ त अनि बाबाहरू
बाबाहरू बाहिर बाहिर जानुभयो होला सबैजना।
हामी चाहिँ आइपुग्यौँ अनि यता स्कुटीहरू चाहिँ पार्किङ गरेको छौँ। अब
खुवाएरै लानुपर्ने हो।
हामीले चाहिँ फुलहरू घरदेखि नै ल्याएको थियौँ अनि त्यही भएर नकिनेको। दाजै राम्रोसँग आइपुग्नु भयो?
हो, एकदम मजाले।
ठिक छ,
एक प्याकेट हुन्छ ल ल, कति हो
100 रुपियाँ
लिएको छ? हजुर,
मेन शिवजीमा चढाउनु।
आउनु आउनु
हेलमेट त बोकेको भए हुन्छ सन्देश,
होस्, कसैले लाँदैन होला।
के हेलमेट बोकेको भए हुन्थ्यो भन्नु
आइ
ए पर्दैन त्यो थोत्रे हेलमेट।
छैन।
ऊ बुनुको चाहिँ राम्रो रहेछ हेलमेट।
के दाजै? ए अँ
मेरोमा त केही हुँदैन।
होइन पर्खिँदै।
मलाई कहिले थाहा हुँदैन।
हामी चाहिँ यति बेला हलेसी महादेव आइसक्यौँ। यता चाहिँ छ, यो चाहिँ गुम्बा हो।
आउँदा हुन्छ, आउनु छोरी नानाहरू आउनुपर्छ।
अनि आज चाहिँ खासै मान्छेहरू हुनुहुन्न रहेछ, अलिक कम हुनुहुँदो रहेछ। अनि यति यो चाहिँ भर्याङ हो होइन। यो चाहिँ झर्नको लागि, तल झर्नको लागि बाटो हो अखिल्टा। अनि यहाँदेखि उँधो चाहिँ मोबाइलको अनुमति छैन, त्यही भएर यहीँदेखि खिच्दैछु।
हजुर, सुई पर्दैन बाबा, सुई पर्दैन
चढाउने पैसा देखा।
चप्पल लाउनु हुनेहरू।
हुने। हामी चाहिँ त्यही मैले अघि भन्ने खोजेको त।
हामी सफा गर्नु, सफा नमिल्ने भनेको सफा।
ल हो, ल ल ल ल ल ल
जाँदै हुनुहुन्छ।
सेकेन्ड स्टेप हालेको।
अब चाहिँ बहिनी छ्यामा बाबु चाहिँ निस्किँदै हुनुहुन्छ। म चाहिँ गइनँ, मैले चाहिँ अलिक भोक सहन नसकेर म चाहिँ आइहालेँ। भोक सहन नसकेर मैले चाहिँ खाइदिइहालेँ भन्नु नमिल्ने। मैले चाहिँ अस्ति भर्खरै पूजा गरेको थिएँ, त्यही भएर नि गरिनँ।
ल गाइस, हामीले चाहिँ पूजाहरू पनि गरिसक्यौँ होइन। पूजा गरिसकेर अब निस्केको। तल चाहिँ खिच्न, भित्र चाहिँ खिच्न मिल्दैन नि त, अनुमति छैन, त्यही भएर बाहिर बाहिर खिच्यो।
हो र, चढाउँदा हुन्छ त, सबै चढाइदिउँ कि छोरीले?
ड्याडी र मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ।
ल छोरीले चढाउने कि यो बुन्नु? यो त्यहाँ छ, ल यहाँ चढाऊँ न।
ऊ त्यहाँ पनि छ
कतिवटा? तिनवटा भयो। ल ने त यो पानी फुल पनि झर फुल पनि चढाइदिउँ देवदेवताहरूको नाममा।
एउटा चढाउनु। ल
त्यो एउटा एउटा चढाइदिउँ भनिदिउँ न त यहाँ।
यो चाहिँ फर्किने क्रममा हामी चाहिँ अहिले दाजु नानाहरूले चाहिँ खाना खाएर आउनुभएको, त्यही भएर पूजा गर्नु भएन। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको गुम्बा हो। बन्द छ क्यारे, बन्द रहेछ यता चाहिँ। गाइस, हामीले चाहिँ पूजाहरू पनि गरेर निस्किसक्यौँ र हामीसँग हुनुहुन्छ पुजारी एकजना। हजुरको शुभ नाम?
मेरो नाम किरण पोखरेल, आत्रेय गोत्र गुरु।
किरण पोखरेल। ए हजुर।
आत्रेय गोत्र गुरु।
ए अनि यो हलेसीको बारेमा केही भनिदिनुहोस् न।
यो हलेसी भन्ने कसरी रह्यो भने अब यो धार्मिक इतिहासलाई हेर्दाखेरि यो भस्मासुर वृतासुर भन्ने राक्षसले अब शिवजीसँग वरदान माग्यो। वरदान माग्दाखेरि उहाँले जसको दाहिने हात मेरो शिरमा पर्छ त्यो भस्म होस् भनेर वरदान दिनुभएको थियो। त्यो कुरा भएपछि अनि अब यसो हेरो पार्वतीले राम्रो देख्यो। देखेपछि अनि अब म त महादेवलाई पो विचार गर्छु भनेर महादेवलाई नि भस्म गर्न आएको कैलाशमा। त्यहाँबाट कैलाशबाट भाग्दै महादेव त्यहाँबाट आउनुभयो सुनकोसीदेखि, त्यो पकनी भन्छ सुनकोसीमा। त्यहाँ आएपछि त्यहाँदेखि यताउति आउँदाखेरि सुनकोसी तरेर यहाँ आउनुभयो। आएपछि अनि तलबाट त्यो बसाहा गुफा भनिन्छ, तलतिर नन्दीश्वर गुफा अलिक 5 मिनट लाग्छ यहाँबाट जान। त्यहाँ आएपछि अनि उहाँले त्रिशुलबाट छेडेर आएर यहाँ विराजमान हुनुभयो। पार्वती र गणेशलाई मास्तिर राख्नुभएको छ, आफू तल विराजमान हुनुभएको छ। र अनि अर्को स्वस्थानी कथा अनुसार सुन्दाखेरि यो सतीदेवीको बायाँ अङ्ग पतन भएको भन्ने कुरा छ। अब त्यो झन् त्यसैले हलेश्वर महादेव उत्पत्ति हुनुभयो भनेर अब कथाहरू पनि पाइन्छ। अब प्राकृतिक दृष्टिले हेर्दाखेरि हलेसी अब भूकम्पविदहरूले अब यो सुनढुङ्गाबाट यस्तो आदि इत्यादि भन्ने अब एक किसिमको धारणा छ, त्यो चाहिँ अब उहाँहरू जान्नुहुन्छ। धार्मिक किसिमले हेर्दा यो किसिम छ, आफ्नो आफ्नो किसिमले जस्तो दृष्टिले हेर्दा पनि यत्रो धार्मिक स्थल हो हलेसी महादेव। यहाँ अब किराँतको एकापट्टि छ, यो अलि माथि पर्छ तुवाचुङ भन्छ। अनि अर्को भनेको यतापट्टि बुद्धिस्ट भए, बुद्धहरूको लागि बुद्ध लामा गुरुहरू हुनुहुन्छ। र यतापट्टि शिवजी अब हिन्दूहरूको लागि उहाँ अब प्रधान देवताको रूपमा रहनु भएको छ। र यसै गरी अब यो बुद्धिस्टहरूको पद्मसम्भव रिम्पोछे भन्ने आदि इत्यादि छ। अब यहाँको अब यो पूजाआजा कहिलेदेखि भयो भन्दा राजवंशी राई भन्ने अब ले पत्ता लगाएको, बागवंशी राई भन्ने मान्छे थिए, उनले पत्ता लगाएका हुन् सुरुमा मृग शिकार खेल्दाखेरि। र यो 1666 गिबाडा युद्धको पालामा देखि यहाँ पूजाआजा चलिआएको भन्ने एउटा जनविश्वास रहिआएको यही कुरा छ है त।
अनि यहाँ चाहिँ भक्तजनहरू कता कताबाट आउनुहुन्छ?
अब यो भक्तजनहरू यहाँहरू आउँदाखेरि भनेको यो नेपाल अधिराज्यभरि अनि भारतको बिहार अनि युपी काशीहरू भयो। यसै गरी अब यिनै क्षेत्रहरूबाट अनि अब यो गढवाल, नैनीताल यी भए, दार्जिलिङ भए, सिक्किम भए, त्यहाँबाट आउनुहुन्छ। र अनि अब नदाब भन्छ तल हैदराबाद आदि इत्यादि इन्डियाको झन्डै झन्डै उत्तर प्रदेशको भागहरू हिमाचल खण्डदेखि उहाँहरू यहाँ आउनुहुन्छ। र नेपाल अधिराज्यभरि सबैतिरका मान्छेहरू यहाँ आउनुभएको छ। र बुद्धिस्टको लागि भनेर अब अमेरिका, क्यानाडा, भियतनाम, अब भियतनामपछि यता भियतनाम, बर्मा, कम्बोडिया आदि इत्यादि गरेका देशबाट पनि बौद्ध धर्मावलम्बीहरू आउनुभएको छ। र अब यसरी र बौद्ध धर्मावलम्बीहरू त्यता भयो, उहाँहरू आउँदाखेरि उता पनि यता पनि दुवैतिर पूजाआजा बराबरी। अब यो दृष्टिले यस्तो छ है त।
अनि भक्तजनहरूको मेन भनेको चाहिँ
अब यो मेला भनेको यहाँ चल्ने भनेको मेन मेला भनेको चल्ने अब श्रावण महिना अहिले लाग्दैछ। यी 4 सोमबारहरू अहिले 5वटा सोमबार परेका छन्। श्रावण शुक्ल पक्ष सहित गरेर असारको पहिलो सोमबारलाई पनि लिन सकिन्छ र अहिले साह्रै उत्तम रहेको छ। र यस बेला पनि असार मासमा पनि मानिसहरूको जनघुम्टो थियो र अब साउनको 4 सोमबारमा कस्तो हुन्छ, यो 4 सोमबारमा भक्तजनहरू अलिअलि ज्यादा आउनुहुन्छ। र शिवरात्रि अनि त्यहाँपछि यहाँ दोस्रो भनेको रहन्छ बाला चतुर्दशी। बाला चतुर्दशीपछि त्यहाँबाट शिवरात्रि आउँछ अनि रामनवमी आउँछ। यी पर्वहरूमा अब मेला लाग्छ, घुइँचो हुन्छ।
विशेष वर्षमा कतिचोटि यहाँ मेला चाहिँ लाग्ने गर्छ?
मेला भनेको यहाँ खास गरी 3 पल्ट हो र बाला चतुर्दशी थोरै सीमित हुन्छ।
ए, 3 पल्ट।
रामनवमी मेला यहाँ सबभन्दा लामो लामो समयसम्म झन्डै 15-22 दिन, 15 दिनको मेला रहन्छ।
कति दिन? ए ए ए
अलि लामो मेला भनेको रामनवमी हो विशेष गरी।
हजुर। ए ए।
अब यस्तै छन् विशेषता।
अनि भक्तजनहरूले आउँदाखेरि चाहिँ मेन उहाँहरूको कस्तो कस्तो मनोकामनाहरू चाहिँ लिएर आउने गर्नुहुन्छ?
अब यो मनोकामना उहाँहरूको अब भाकलहरू लिएर आउनुभएको हेर्दाखेरि र अब सन्तानेश्वर महादेव भन्छन् होइन, अब सन्तानेश्वर यहाँ अब सन्तानको लागि आउनुभएको छ, त्यो पनि भएको छ।
हजुर।
अनि उहाँहरूले केही अब चिताएर आउनुभएको छ र मन लाएर र यहाँको त्यो सन्तान पनि त्यो मनोकामना गरेर त्यसको पनि यहाँ भएको छ, प्रमाणहरू छन्।
सन्तान नहुनेहरूले चाहिँ होस् भनेर मनोकामना गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ हुन्छ सन्तान? ए ए ए ए हजुर।
अब बुद्ध भयो र तीर्थ धार्मिक स्थल यो हलेसीलाई मान्न सकिन्छ।
हो।
अनि आफ्ना आफ्ना किसिमले सबैले मानेका छन् र यो यस्तै छ है त यहाँको विशेषता।
ए हस् हस्, धन्यवाद।
अनि अब प्राकृतिक दृष्टिले हेर्दाखेरि यहाँ हलेसीमा अब मेन चाहिँ महादेवको पूजा गरिन्छ।
हजुर।
दोस्रोमा नन्दीश्वर गुफा एक परिक्रमा गर्ने चलन छ छोटो छरितोमा। र योभन्दा फाल्टु पनि घुम्दाखेरि ठाउँहरू यहाँ प्रशस्त छन्। यतापट्टि ककनी देवी भयो, अनि त्यहाँबाट यता ककनी देवी भयो, अनि ककनी देवी पछि यतापट्टि तारा खसे भन्छ, यतापट्टि जाँदाखेरि पनि त्यहाँ पनि जान सकिन्छ।
यता आकाश हेर्ने ऊ पनि छ होइन? हजुर। हजुर।
यतापट्टि मञ्जुश्री गुफा, नागथान गुफा, सरस्वती गुफा, ती तिनवटा गुफा छन् यतापट्टि, यता पनि जान सकिन्छ। यी विशेष गरेर चाहिँ हिन्दूभन्दा नि ज्यादा बौद्ध धर्मावलम्बीहरूले उहाँहरूले ज्यादा अवलोकन गर्नुभएको छ, हेर्नुभएको छ, घुम्नुभएको छ। हिन्दूहरू अलिक सीमित मात्रामा जानुहुन्छ, उहाँहरू जाँदा पनि सबै एकै हो है त।
ए हस् हस्, हुन्छ, हस्, thank you.
अब चाहिँ टिका लगाइदिनु हुँदैछ
शान्तिरन्तरिक्षं शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्ति रोगभय कष्टभय नवग्रह शान्ति।
बाबालाई चाहिँ।
हलेश्वर महादेव सुप्रसन्नो वरदो भव। के छ अरे?
राई चामलिङ
काश्यप गोत्रस्य परिवारस्य दीर्घमायु। हजुरको नाम?
वर्णबहादुर राई।
वर्णबहादुर देशराशि सदस्य परिवारस्य दीर्घमायु।
हजुर
कन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुष पूर्वज जनबद्धो बलिदाहिने जनबद्धो बलिराज दानवेन्द्रो महाबल तेन तं प्रतिबद्धाग्नि रक्षर्माचलमाचल हलेश्वर महादेव सुप्रसन्न।
दाहिने
शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति
कति हो सेल त
शान्तिरेधि। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुष पूर्वज। चन्दनं बढते आयो चन्दनं पापनाशनम् अगदं हरनित्यं लक्ष्मी तिष्ठति सर्वदा। आयुष्मान् भव दीर्घजीवी भव यशस्वी भव चिरञ्जीवी भव व्यापारदक्षो भव। श्रीकण्ठे पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुष पूर्वज। परिपूर्णमस्तु स्वस्ति कोदास्तु तस्मै कामयते नमः।
छोरीहरू ल भिक्षा
परिपूर्णमस्तु। चन्दनं बढते आयो चन्दनं सर्वदा।
पुरै गुरुलाई यो माथिले झारापा झारापामा नाम त
यज्ञेन यज्ञमयजन्त देवस्थानि धर्माणि प्रथमाक्षन तेन तं वै मानसतन्त यत्र सर्वे साध्य शान्तिर्देवः।
पानी
आयुष्मान् भव दीर्घजीवी भव यशस्वी भव चिरञ्जीवी भव व्यापारदक्षो भव। हलेश्वर महादेव सुप्रसन्न वरद भव। श्रीकण्ठे पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुष पूर्वज। यज्ञेन यज्ञमयजन्त देवस्थानि धर्माणि प्रथमाक्षन तेन मन्त्रार्थ सफला सन्तु पूर्णसन्तु मनोरथ सतृण बुद्धिन श्रेष्ठो न प्रणमुदस्तव।
छोरा
आयुष्मान् भव दीर्घजीवी भव यशस्वी भव चिरञ्जीवी भव व्यापारदक्षो भव। हलेश्वर महादेव सपरिवारस्य दीर्घमायु।
होइन खापा ओटा इदुङ थियो झारापा। अहिले एकैचोटि भेटी दिन्छौँ हामी।
आऊ सर।
अर्को सबिन आऊ भेट्नु यहाँ हामी यहाँ उ गर्छौँ बाबा। उसले काकीले उ गर्छ एकैचोटि।
चन्दनं बढते आयो चन्दनं पापनाशनम्।
होइन एकैचोटि
गाइस अहिले चाहिँ हामी यहाँ तल गुफा छ होइन, आकाश हेर्ने गुफा, अनि हामी त्यतै जाँदैछौँ।
होइन 200
हजुर, दुईटाको 100, 200,
200 है।
घन्टीको 100, अर्को 100।
दुई घन्टीको 100।
ए 200
200।
यस्तो यो पनि लानुहुन्छ कि खाता?
होइन
लु हामी चाहिँ यो गुफाभित्र आइपुग्यौँ।
घन्टी यहाँ चढाइन्छ। ल छोरी ल तिमी चढाऊ के गर्नु छोरीले चढाउनु ल छोरीले चढाउनु तिमी
चढाउनु न, म यहाँ हाल्नु। फेरि गर्नु त दाजै।
शङ्ख फुकेपछि होइन
छोरीले चढाउनु मैले मात्रै सबै परिवार चढाउनु।
आन्टीले चढाउनु न, सबै आफ्नो घर परिवार।
शङ्ख खतरा
कहाँ बजाउन सक्नु
यो चाहिँ माथि है सर, माथि उता माथि माथि छ शिवजीको पाइलाभित्र।
यो माथि हजुर।
शिवजीले बनाउनु,
ए हजुर त्यहाँ
यस्तो लानु भएको भए हुन्थ्यो, माथि लामो गुरु बस्नु भएको छ, यो लामो आयो
भगवान महादेव शिवजीले बनाउनु भएको प्राकृतिक शङ्ख।
है होइन
आयु जम्प गर्नु।
भयो ल, शङ्ख चाहिँ यहाँ छ।
भयो यति भइहाल्यो।
त्यो चाहिँ शङ्ख हो।
यो पनि माथि जानुपर्छ।
जान्नु
ल जाउँ।
आन्टीले गुफा थियो नि सानो अघि।
यहाँ चाहिँ लाइट बालेको रहेछ। अनि माथि चाहिँ एउटा आकाश देखिने गुफा छ। अनि चाहिँदैन दाजु लाइट त।
नि यस्तो फुल बनाइदिएको रहेछ।
ए अँ लु दाजुको लाइट।
त्यो के पो
आमा के हो, चमेरा हो? फेरि फेरि देखाउनु त दाजु। ए चमेरा त खतरा रहेछ त, बत्ती नभएर मात्र रहेछ, नभए त खत्रै रहेछ।
ऊ
लु कान्छीको मनोआकाङ्क्षा पनि पुरा होस्।
यहाँ पो लगाइदिनु पर्ने पैसा त होइन।
चाँडै भेना ल्याउनु। यस्तो छ यहाँको विशेषताहरू चाहिँ थुप्रो छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ निमा, म भुटानको, भुटानबाट आएको, नाम चाहिँ निमा हो।
हजुर। ए भुटानबाट? ए हजुर हजुर हजुर।
अनि यहाँ म अब 3 सालको लागि आएको, अब अहिले 1.5 साल भयो, अझै 1.5 साल छ बस्नु है। अनि यहाँ चाहिँ तपाईँको के छ भन्दा फर्स्टमा तपाईँ अब भिडियोले उता लानुहोस्। यो चाहिँ तपाईँको महादेवले फर्स्ट तपाईँको यहाँ चाहिँ फर्स्टमा यहाँ ध्यान गरेको अरे, उता हेर्नुहोस् है तपाईँ, ध्यान गरेको अरे।
हजुर।
अनि त्यहाँदेखि चाहिँ ध्यान गरेर पछि त्यहाँ अब यहाँ चाहिँ के रहेको छ भने चाहिँ तपाईँको यहाँ चाहिँ फर्स्टमा तपाईँको महादेवको पैदल रहेको छ, पैदल ठुलो पैदल रहेको छ है।
हजुर हजुर।
अनि यो चाहिँ तपाईँको फिला अरे, लम्बाइ फिला, यो चाहिँ सबै फिला अरे, माथि चाहिँ बजरा अरे, बजरा। अनि यस्तो जाँदाखेरि चाहिँ यो चाहिँ तपाईँको विष्णु भगवान् बसेको अरे। विष्णु भगवान्ले तपाईँको यो आयुको पूजा गरेको अरे यो चाहिँ है। अनि यो चाहिँ तिनीतिर अरे, यो चाहिँ तिनीतिर भनेको चाहिँ भगवान्को आँखा तिनवटा हुन्छ। यो चाहिँ बिचको आँखा है, यो चाहिँ बिचको आँखा।
हजुर।
अनि यो चाहिँ हात छ, यहाँ एउटा हात। अनि देब्री दाहिना, यो पित्तल छ, देब्री दाहिना चाहिँ यहाँ छ, देब्री चाहिँ यो अरे, दाहिने चाहिँ यहाँ छ, यहाँ हेर्नुहोस् यो हेर्नु है, यो हो। अनि यो चाहिँ पार्वती माताको पैदल अरे, यो चाहिँ है, यो चाहिँ पार्वती माताको पैदल, यहाँ चाहिँ महादेवको पैदल।
पार्वती माताको।
अनि यसको अनुसार यो चाहिँ रुद्रमाला अरे, भगवान्को रुद्रमाला उता हेर्नुहोस्, यो टोर्चले कहाँ लगेको चाहिँ हो। अनि यो चाहिँ शेषनाग अरे, यो चाहिँ कालो नाग अरे, यो चाहिँ गणेश कुमारी भनेको है, गणेश कुमारी।
ए हजुर।
अनि उता चाहिँ बाहिर दुध दिन्छ अरे, दुध मङ्गल। यहाँ चाहिँ तपाईँको एउटा धुलो छ, उता हेर्नुहोस् त, अलि बाइसाइड जानु हो, यो कुनामा चाहिँ बाहिर मा दुध दिनु भनेर दुध दिन्छ अरे।
हजुर।
यहाँ गाईको दुध छ भित्र।
ए
अनि अहिले चाहिँ दुध दिँदैन, अहिले ज्याला अलिअलि दिएको छ है। अनि त्यहाँदेखि यसो जानु उता चाहिँ तपाईँको नि लम्बा शिला छ नि, शिला, यो ठुलो शिला, यो चाहिँ तपाईँको गणेश भन्छ तपाईँले है।
हजुर।
यसमा ठुलो तिनवटा छ, यहाँ तिनवटामा चाहिँ तपाईँको राम्रो ढोकेर अनि यस्तो उता चाहिँ गणेशजीको पूजा गरेर जानुहोस् है। यसो आउँदै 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 लास्ट अनि चाहिँ तपाईँको यहाँ ढोक्नु, यहाँ ढोक्नु, भगवान्ले यहाँ बास गरेको छ नि होइन, त्यही गरेर तपाईँको यतिकै छ ल।
ए हजुर हजुर। हुन्छ, हस् हस्। फर्स्टमा चाहिँ यहाँ ढोक्नु पर्छ।
लो सिधा सेका
यो चाहिँ फर्किने बाटो, हामी चाहिँ फर्किँदैछौँ। अनि यिनीहरू चाहिँ सबै बत्ती बाल्ने ठाउँ हो, कलश।
कल